नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले आर्थिक वर्ष 2079-80 को बजेटले व्यापार घाटा घटाउनका लागि सही दिशा पक्रेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा भाग लिँदै सांसद थापाले व्यापार घाटा कम गर्न उत्पादकत्व बढाउनु पर्ने उल्लेख गर्दै बजेटमा उत्पादनको स्पष्ट दृष्टिकोण प्रस्तुत भएको बताउनु भएको हो। उहाँले बजेटले उपयुक्त प्राथमिकता, गति र दृष्टिकोण समातेको बताउनुभयो। उहाँले कृषिलाई प्राथमिकता दिएर स्रोत विनियोजन पनि ठिक ढंगले भएको उल्लेख गर्नुभयो।
उत्पादन बढाउनु पर्नेछ, उत्पादकत्व बढाउनु पर्नेछ। त्यसैले आयातबाट उत्पादनतर्फको स्पष्ट दृष्टिकोणका साथ माननीय अर्थमन्त्रीजीले ल्याउनु भएको बजेटले उपयुक्त प्राथमिकता, गति, दृष्टिकोण समातेको छ। म यसको स्वागत गर्छु। उत्पादनमा आधारित अर्थतन्त्र भनेर यसले उद्देश्य पनि स्पष्ट लिएको छ। यसको लागि प्राथमिकतामा कृषि नै रहनु पर्थ्यो। करिब 65% जनसङ्ख्या भएको मात्र होइन, हाम्रो उद्योगको ब्याकवर्ड लिङ्केजको लागि पनि हामीले कृषिमा लगानी नगरिकन, यसको उत्पादकत्व नबढाइकन हामीसँग अरू आधार केही पनि छैन। यसको लागि स्रोत विनियोजन पनि ठिक छ, उपयुक्त कार्यक्रमहरू छनौट भएको छ। मूलत व्यापार घाटा घटाउने कुराको सन्दर्भमा यसले सही दिशा पक्रेको छ।
सांसद थापाले बजेटमा निजी क्षेत्रको संस्थागत मागहरूलाई सम्बोधन गरिनुले अर्थतन्त्रलाई थप चलायमान बनाउने बताउनुभयो। बजेटले पेट्रोलियम पदार्थको निर्भरता घटाउने सन्दर्भमा आवश्यक लक्ष्य लिएको उहाँले बताउनुभयो।
यो बजेटले जनताको तहमा पनि र थुप्रै यो खालको निजी क्षेत्रका विभिन्न सेक्टर्सहरूलाई एक प्रकारले एउटा विश्वास दिलाएको, जसले अर्थतन्त्रलाई थप चलायमान बनाउने कुराको अपेक्षा गर्न सकिन्छ। पेट्रोलियम पदार्थको निर्भरता घटाउने कुराको सन्दर्भमा एउटा जुन लक्ष्य लिनुपर्ने थियो, यसले त्यसलाई पनि पक्रेको छ। त्यसैले यो सिद्धान्तको हिसाबले पनि ठिक छ, प्राथमिकताको हिसाबले पनि ठिक छ। यो समयले जे माग गरेको छ त्यसलाई अर्थमन्त्रीजीले बुझेर ल्याउनु भएको छ। म यसको स्वागत गर्छु।
यस्तै नेकपा माओवादी केन्द्रका सांसद गिरिराजमणि पोखरेलले सरकारले सञ्चालन गरेको स्वास्थ्य बीमा सम्बन्धित कार्यलाई अर्थमन्त्री जनार्दन शर्माले बुझ्न नसकेको टिप्पणी गर्नुभएको छ। सांसद पोखरेलले अर्थमन्त्री जनार्दन शर्माले सरकारले सञ्चालन गरेको स्वास्थ्य बीमा सम्बन्धित कार्यलाई अर्थमन्त्रीले बुझ्न नसकेको बताउनु भएको हो। स्वास्थ्य बीमा सरकारले सामाजिक उत्तरदायित्वसँग गाँसेर ल्याएको र निजी क्षेत्रले ल्याएको बीमा जस्तो नभएकोले कम्पनीलाई दिनु नहुनेमा उहाँले जोड दिनुभयो।
यो मैले यो समर्थन गर्न नसक्ने कुरा चाहिँ यो स्वास्थ्य बीमा कम्पनीलाई दिने कुरा छ। वर्तमान प्रधानमन्त्रीकै नेतृत्वको बेलामा 80 दिन जति म उहाँको क्याबिनेटमा थिएँ, त्यतिखेर पास गरेको ऐन हो यो। अघिल्लो कमरेड प्रचण्डको नेतृत्वमा गगनजीहरूले लामो गृह कार्य गर्नुभएको थियो र त्यसलाई हामीले सदनबाट पास गऱ्यौँ। अहिले यसलाई कम्पनीलाई दिने भन्ने कुरा चाहिँ यो कुनै कोणबाट हेर्दाखेरि पनि मैले बुझ्न सकेको छैन। म पुनरावलोकन गर्न आग्रह पनि गर्छु, किनभने यो युनिभर्सल कभरेजको कन्सेप्टबाट आएको हो, यो नाफा र नोक्सानको कोणबाट आएको होइन। जे जति डब्लुएचओसँग गाँसिएर हामीले हाम्रा संरचना बनाएका छौँ, योसँग पनि मेल खाँदैन यो कुरा। यो त हाम्रो त यो सामाजिक उत्तरदायित्वसँग गाँसिएको कुरा हो। यसको लाइन मिनिस्ट्री चाहिँ स्वास्थ्य मन्त्रालय नै हो। यो यसलाई अर्थतिर लान खोजेको जस्तो बुझिएको छ र 49को त्यो बिमातिर जोड्न खोजेको कि भन्ने परेको छ। यसले एकदमै राम्रो छलफलको माग गर्दछ।
सांसद पोखरेलले त्रिभुवन विश्वविद्यालयलाई सेन्टर फर एक्सिलेन्सको रूपमा अघि बढाउने कुरा सकारात्मक रहेको बताउनुभयो। सांसद पोखरेलले त्रिभुवन विश्वविद्यालयलाई सेन्टर फर एक्सिलेन्सको रूपमा लगिरहँदा देशभर त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धित कलेजहरूलाई प्रादेशिक त्रिभुवन विश्वविद्यालय बनाएर हल गर्नुपर्नेमा जोड दिनुभयो।
त्रिभुवन विश्वविद्यालयमा चाहिँ सेन्टर फर एक्सेलेन्सको रूपमा लगिरहँदा देशभरि त्रिभुवन विश्वविद्यालयका जति कलेज छन् तिनीहरूलाई प्रादेशिक त्रिभुवन विश्वविद्यालय बनाइदिएर हल गर्दाखेरि सबैभन्दा नजिकमा जान्छ। त्रिभुवन विश्वविद्यालयको नाम पनि रह्यो, कीर्तिपुरमा एउटा सेन्टर फर एक्सेलेन्स पनि भयो र त्यसपछि देशभरि सबै प्रदेशमा पनि टियुका चाहिँ विश्वविद्यालयहरू अगाडि बढ्न सक्दछन्। त्यो प्रदेशलाई जुन जिम्मेवारी दिएछ त्यो संविधानसँग पनि मेल खाने खालका कुराहरू पनि छन्। हाम्रो छलफल पुगेको छैन।
यसैगरी नेकपा एमालेका सांसद प्रदीप कुमार गेवालीले आयात घटाएर राजस्वमा वृद्धि गर्न नसकिने बताउनु भएको छ। सांसद गेवालीले सरकारले आगामी आर्थिक वर्षमा आयात घटाएर राजस्व बढाउन नसक्ने बताउनुभयो। राजस्वको ठूलो हिस्सा आयातमा निर्भर भएको हुनाले आयात घटाएर राजस्व बढाउन नसकिने उहाँले बताउनुभयो। उहाँले शिक्षामा अर्बौं रुपैयाँ देशबाहिर गएको भन्दै त्यसलाई रोक्न कुनै पनि कार्यक्रम बजेटले ल्याउन नसकेको बताउनुभयो।
एकातिर आयात घटाउँदै घटाउँछु भन्नुहुन्छ, अर्कोतिर राजस्व बढाउँछु भन्नुहुन्छ, जबकि हाम्रो राजस्वको अत्यधिक ठुलो हिस्सा आयातमाथि निर्भर छ। कैयौँ चिजहरू यस्तो छ जहाँ निश्चित व्यापारी घरानालाई फाइदा हुने गरी ल्याउनु भएको देखिन्छ। हिजो पनि त्यस्तो गर्नुभयो, स्रोत नखोलेको सम्पत्तिलाई म वैध बनाइदिन्छु भन्नुभयो। अहिले सेनिटरी प्याडको, विद्युतीय सवारी साधनको बारेमा जे जस्ता कुराहरू आइरहेका छन् अलरेडी रेकर्ड भइसकेको हुनाले मैले दोहोऱ्याउन चाहन्न। पुँजीगत खर्च घटाउनु भएको छ, करिब करिब 21% छ। 21% पुँजीगत खर्च गरेर 8% आर्थिक वृद्धि, यसको लागि त नयाँ आडम स्मिथ खोज्नुपर्ने हो कि नयाँ मार्क्स खोज्नुपर्ने हो कि नयाँ पिकेटी खोज्नुपर्ने हो कि? हाम्रो सोझो अर्थतन्त्रले त यस्तो कुरा, अर्थशास्त्रको हिसाबले त यो कुरा कहीँ पनि हुन्छ जस्तो मलाई लाग्दैन।
सांसद ज्ञवालीले सरकारको क्रियाकलापले विदेशी लगानी भित्र्याउन नसकिने बताउनुभयो। उहाँले विगतमा एमसीसीलाई गिजोले जस्तै गरी अहिले बुढी गण्डकीलाई गिजोलिएको बताउनुभयो। सरकारले विदेशी लगानीकर्तालाई विश्वासको सन्देश दिन नसकेको उहाँले आरोप लगाउनुभयो।
विदेशी लगानी बढाउँछु भन्दै हुनुहुन्छ, तर तपाईँहरूका क्रियाकलापले विदेशी लगानीकर्तालाई त लगातार हतोत्साही गराइरहेको छ। हिजो गिजोल्नसम्म गिजोलियो एमसीसी, पछि अब के देख्नुभयो तपाईँहरूले? सत्ता जान्छ भन्ने ठान्नुभयो, के ठान्नुभयो, कुरा त जहाँको तहीँ छ, तर एमसीसी पास गर्नुभयो, धन्यवाद भन्छु मैले। तर आज फेरि त्यसै गरी बुढी गण्डकी गिजोल्दै हुनुहुन्छ। यो गिजोल्ने कुरामा किन आनन्द आउँछ? हामीले त सरकार परिवर्तन होस् तर पोलिसीहरू कन्सिस्टेन्ट रहनुपर्ने होइन र। पोलिसी राजनीतिक स्थायित्वको एउटा महत्त्वपूर्ण आधार भनेको पोलिसीको कन्सिस्टेन्सी हो, कन्टिन्युएसन हो, प्रेडिक्ट गर्न सकिने। भोलि नयाँ सरकार आए पनि यी कुराहरूमा परिवर्तन हुँदैन भनेर पो लगानीकर्ताले हेर्छ। 30 वर्षको लिज लिएर आउने हो उसले, तयारी गर्न कम्तीमा 5 वर्ष लाग्छ, 35-40 वर्षसम्म यो पोलिसीमा चेन्ज हुँदैन भन्ने भयो भने मात्रै, त्यो आश्वस्त भएर मात्रै उसले लगानी गर्न आउँछ। तर कति गिजोलिरहेका छौँ हामी। हिजो के देखेर चिनलाई दिने भन्यौँ, आज के देखेनौँ के पाएनौँ फेरि नदिने भन्यौँ। यस्तो खालको इन्कन्सिस्टेन्सीले हिजो आफै सरकारमा रहँदा हस्ताक्षर गऱ्यौँ एमसिसीमा, 3 वर्षसम्म आफैले फेरि त्यसको विरुद्ध आगो बाल्यौँ। यसले पोलिसी कन्सिस्टेन्सी भएन, यसले लगानीकर्तालाई, बाह्य जगतलाई विश्वासको सन्देश दिँदैन।
प्रस्तुत बजेटले अर्थतन्त्रको मूलभूत समस्यालाई समाधान गर्न नसक्ने उहाँको भनाइ छ।